साथीहरू नमस्ते, म सङ्गीत मगर। न्यू राइजिङ बिरबास युथ क्लबको यो छैठौँ वार्षिक उत्सव तथा तीज गीत प्रतियोगिता 2081बाट हामी यहाँ आएका छौँ। यति बेला राष्ट्रिय गानको सुरुवात भइरहेको साथीहरू, स्टेडियममा धेरै दर्शक हुनुहुन्छ। यहाँ हाम्रो कम्पिटिसनको लागि भिड्नको लागि यहाँ आउनुभएको छ। ल है साथीहरू, अब चाहिँ तीज गीत प्रतियोगिता हुँदैछ है। ल है साथीहरू, अब तीज गीत रन्कने छ साथीहरू, भन्कने छ, ठन्कने छ, रन्कने छ साथीहरू है त।
सम्पूर्णलाई
बवाल हुनेवाला छ साथीहरू। अब यो केक काटेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
तालीले आजको उद्घाटन कार्यक्रम गरिदिनु म अनुरोध गर्न चाहन्छु। र फोटोग्राफर मिलन जोडीज्यू फोटो पनि लिइदिनु म अनुरोध गर्न चाहन्छु। यस क्लबका संस्थापक अध्यक्ष तथा आजका सभाध्यक्षबाट क्यान्डल
यो छैठौँ वार्षिक उत्सवको यो उद्घाटन साथीहरू भइराखेको छ। अब
बालिरहेको अवस्थामा हामी देख्न सक्छौँ। साथै सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि, सम्पूर्ण अतिथिहरूको उपस्थितिमा
कमल दाईबाट, हाम्रो अध्यक्ष कमल दाईबाट उद्घाटन भइरहेको छ। ल है साथीहरू,
केक काट्ने कार्यक्रम भइरहेको छ अथवा एउटा उद्घाटन कार्यक्रम भइरहेको छ।
ल है साथीहरू, अब यो उद्घाटन भइसकेको छ। त्यसपछि हामी लगत्तै केक काटेर अब उहाँहरूले प्रमुख अतिथिलाई खुवाउने कार्यक्रम छ।
एकचोटि happy birthday New Rising Youth Club. Make some noise! Make some noise!
त्यसपछि लगत्तै यो कार्यक्रम सुरुवात हुनेछ। यो हाम्रो यो महिलाहरूको तीज गीत प्रतियोगिता सुरुवात हुनेछ। फाइनल्ली आज हामी रमाइलो दिनमा छौँ। यहाँ यो भागमा, यो भागमा, यो भागमा धेरै महिलाहरू हुनुहुन्छ, यता दर्शक दीर्घ हुनुहुन्छ, बवाल हुनेवाला।
यसै गरी हाम्रो उद्घाटन कार्यक्रम पनि लगभग समापन भइसकेको छ। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति सम्पूर्णद्वारा केक काट्ने कार्यक्रम पनि सकिसकेको छ तथा उद्घाटन कार्यक्रम पनि सकिसकेको छ।
हाम्रा साथीभाइहरू,
अब भने हामी हाम्रो प्रतियोगिताको नियमअनुसार दिवस।
ल
हेलो हेलो हेलो, यस क्लबका सक्रिय सदस्य मिलन।
मात्र 5 मिनट बाँकी रहेको छ, 5 मिनट।
ए साथीहरू, अब सुरुवात भयो है। अब यो झ्याउ झ्याउ सुरुवात भयो साथीहरू। ला यस्तो अचम्म हुन्छ यो झ्याउ झ्याउ एकातिर अर्कातिर, कता हो कता हो खै। अब तीज आइसकेको छ साथीहरू। ल रमाइलो भइरहेछ र होइन, सुरु भइसकेको छ है साथीहरू।
कृपया मैदानभित्र नफिरिदिनु होला है। मैदानभित्र कोही दर्शकहरू नफिरिदिनु होला। क्यामेराम्यान फोटोग्राफर बाहेक एकजना पनि मैदानभित्र नछिरिदिनु होला। अरू दर्शकहरूलाई, अरू हाम्रा महिला दिदीबहिनीहरूलाई प्रत्यक्ष असर पर्छ। कृपया एकजना पनि भित्र नसरिदिनु होला। र आयोजकका साथीहरू आयोजकको पिल्ला खोज्ने होइन, स्वयंसेवकको काम गरिदिनु होला आयोजकका साथीहरू।
यो अर्कै तालको हुनेछ साथीहरू है। यो तालको हुनेछ साथीहरू। यो झ्याउ झ्याउ तालको हुनेछ है साथीहरू। यो तिनवटा ग्रुप छ साथीहरू, तिनवटा ग्रुप छ, तर यो कस्तो कस्तो अर्का अर्कै सुनिरहेको छ है।
अलिकति झ्याउ झ्याउ छ साथीहरू होइन। यो ताल अनि बेताल मिलेर एउटा तीज गीत प्रतियोगिता चलिरहेको छ साथीहरू। यो दर्शकको लहर हेर्न सक्नुहुन्छ यहाँहरूले सर यसरी है। यो तिनवटा समूहबीच प्रतियोगिता भइरहेको छ साथीहरू है। यता पनि छ है साथीहरू, कमाल कमाल चलिरहेछ है। यो तिनवटा ग्रुप बीच अहिले यहाँ तीज प्रतियोगिता भइरहेको छ साथीहरू। तर यो अलिकति ताल न बेतालको जस्तो लागिरहेको छ मलाई, मेरो आफ्नो भ्यू पोइन्ट देख्दाखेरि। तर यहाँको रहनसहन, यहाँको परम्परा, यहाँको चलन यस्तै चलिरहेको छ साथीहरू। के भन्न चाहन्छु कमेन्ट गरिदिनु होला है त। अलिकति लेभल वाइज अलिकति सुनिँदैन, तर पनि हामीले यसलाई हेर्न सक्छौँ, मजा आइरहेको छ।
एउटा ग्रुप हो साथीहरू, एउटा ग्रुप छ यहाँ, एउटा ग्रुप छ साथीहरू है। यो एउटा ग्रुप हो, त्यहाँ अर्को ग्रुप छ। तिन तिनवटा ग्रुप बनेर तीज गीत प्रतियोगिता चलिरहेको छ साथीहरू है। धन्यवाद छ साथीहरू। अब लामो समयपछि अब 13-14 मिनट भइसकेको छ। यो निरन्तर आधी घन्टा चाहिँ चल्ने भन्ने हामीले सुनेका छौँ। आधी घन्टासम्म हेर्दा यहाँलाई नमिठो लाग्न सक्छ, त्यस कारणले गर्दा छोटो हेरौँ तर मिठो हेरौँ है त साथीहरू। अब म यहाँ यो क्यामेराको फेसबाट म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। यतिन्जेलसम्म तपाईँको साथ, तपाईँको सपोर्ट, न्यानो मायाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। Thank you so much.